जब टुट्छन् सम्बन्धहरू, दुख्छ मुटु अनि पोल्छ मन। जब टुट्छन् सम्बन्धहरू, दुख्छ मुटु अनि पोल्छ मन। सताउँछन् बितेका पलहरूले अनि थाहै नपाई भिज्छ नयन।
प्रिय डेनियल, मेरो सपनाको राजकुमार, मिठो सम्झना, खै कहाँबाट सुरु गरौँ, जहाँ प्रत्येक शब्दहरू प्रेमिल भावहरू बनेर गलामा अड्किन्छन्। यो छाती चिरिन्छ, मुटु भक्कानिन्छ, अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल अश्रुधाराहरू बग्न थाल्छन् अनि सम्बोधन गर्ने कुनै शब्द नै पाउँदिन। पुनः एकहोरो तिम्रो यादमा हराइरहन्छु। तब स्वचालित यन्त्र झैँ धारावाहिक रूपमा तिम्रो लागि केही न केही नलेखिरहन सक्दिनँ। अन्तत कोरा कागजमा कलमको सहायताले मेरा यी कोमल हातहरू थरथराउँदै पवित्र प्रेमको इतिहास लेख्न अगाडि बढ्दछन्। जब जब तिम्रो याद आउँछ तब तिम्रो इमेल नपढी रहन सक्दिनँ, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छ। भावनामा बगेर तिमीले लेखेको इमेल जति जति पढ्दै जान्छु उति उति भावुक बन्दै जान्छु। सायद भावुकतामा बग्दा बग्दै प्रत्युत्तरमा तिम्रो लागि पनि केही नलेखिरहन सकिनँ। यदि गलत भएमा एक अन्जान साथी सम्झेर माफ गरिदिनु ल। मानिसको जीवनको सबभन्दा ठुलो पुँजी रहेछ प्रेम। प्रेम पवित्र हृदयको अन्तर्घुलन रहेछ। प्रेमको परिभाषा न त लेखेर नै लेखिँदो रहेछ, न त जोखेर नै जोखिँदो रहेछ, न त मासेर नै मासिँदो रहेछ, न त प्रेम गरेर नै थाकिँदो रहेछ। प्रेमको अभावमा जो सुकेको जीवन पनि मृत्युतुल्य बन्दो रहेछ। प्रेममा कति ठुलो शक्ति हुँदो रहेछ, मैले पहिलोचोटि अनुभव गरेँ। जीवनरूपी यात्रामा आएका आरोह अवरोहबीच सङ्घर्ष गर्दा गर्दै थाकेर लखतरान परिसकेकी थिएँ। सुनेको थिएँ कालो अँधेरी रातलाई चिरेर उज्यालोको जन्म अवश्य हुनेछ। यो भनाइ जुन दिन सार्थक भएर छोड्यो त्यो दिन इन्टरनेटबाट हामी दुई बीचको दूरी नजिकिँदै गयो। कठिन यात्रा र डरलाग्दो असफलताका बावजुद भिडमा हराइरहेको यात्री चाहिँ रुमल्लिरहेको मेरो अनिश्चित गन्तव्यको दौरानमा मैले तिमीलाई पाएँ, एक अदृश्य साथीको रूपमा। मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो, जसबाट मैले हारिसकेको जीवन जिउने सकारात्मक ऊर्जा पाएँ। डेनियल, म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुल्ला आकाशमा उन्मुक्त भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त, निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। प्रेमिल जीवनमा यथार्थताको पछ्यौरी ओढेर ओठभरि उषाको रङ्गीन लाली पोतेर हर्ष र हृदयदेखिको मुस्कान यत्र तत्र पोखेर मन मस्तिष्कदेखि नै म तिमीलाई निशब्द प्रेम गर्छु। कहिल्यै नओइलाउने दुबो र मखमली फुल जस्तै, कहिल्यै नबदलिने बिहानीको सूर्य जस्तै, साँझ पख बहने शीतल पवन जस्तै, कहिल्यै नमेटिने समयको गति जस्तै अनन्त अनन्त कालसम्म प्रेम गर्छु। सायद मेरो कठोर जीवनमा बहार ल्याउन भगवानले तिमीलाई एक दूतको रूपमा म कहाँ पठाएको हुनुपर्छ, किनकि तिम्रो आगमनसँगै मेरा समस्याहरू क्रमशः पर हट्दै गए। हजारौं हारबीच निराश हुँदै भौतारिरहेकी म मेरा गन्तव्यका ढोकाहरू बिस्तार बिस्तार खुल्दै गए। जीवनमा एक तमासाको चमत्कार नै भयो। पुनः एक किसिमको आत्मबल आयो। केही गर्नुपर्ने तीव्र इच्छाका साथ बचेकुचेको हिम्मत अनि साहसलाई बटुलेर जीवनरूपी नङ्ग्रा खियाउन थाले। फलत मेरो मेहनतले रङ ल्याउन थाल्यो। बिस्तार बिस्तार सफलता पनि प्राप्त गर्दै गएँ। कठिन परिश्रम पश्चात वर्षौं वर्षदेखि बिग्रिएका कामहरू एकाएक बन्न थाले। सायद तिमीले ममाथि गरेको त्यो निस्वार्थ प्रेमको परिणाम थियो। त्यसैले तिम्रो पवित्र प्रेमको प्रस्ताव अनि जुन र तारालाई साक्षी राखेर मैले पनि तिमीलाई निस्वार्थ प्रेम गर्न थालेँ। जसरी मेघले पानीसँग, नदीले सागरसँग, धरतीले क्षितिजसँग अनि जुनले घामसँग गरेको हुन्छ। अन्तत हामी दुई बीचको प्रेम गहिरिँदै गयो। तिम्रो प्रेम र प्रेरणाले आज म एक सफल उद्यमीको रूपमा यस समाजमा स्थापित हुन सफल भएकी छु।
तिम्रा प्रत्येक दिशानिर्देशनको पालना गर्दै आज म मेरो सङ्घर्ष यात्रामा अगाडि बढिरहेकी छु। तिमी मेरो पथ प्रदर्शक बनेर हमेसा मलाई दिशा निर्देशन गर्दै जाऊ। ए अदृश्य साथी, हुन त मैले आजसम्म तिमीलाई देखेको छैन, न त तिम्रो स्वर नै सुनेको छु। मात्र इमेल र फेसबुक च्याट बाहेक हामीबीच संसारको कुनै माध्यम छैन। न त तिमीले मेरो स्वर नै सुन्न चाह्यौ, न त मैले कुनै जिकिर नै गरेँ। मायाको पवित्र अदालतमा ती सब कुराको आजसम्म कुनै जरुरत नै परेन। विश्वासै विश्वासमा आजसम्म हामी दुईको माया प्रेम टिकिरहेको छ। भनिन्छ, पवित्र मायामा आस्था हुन्छ, विश्वास हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ, बलिदान अनि समर्पण पनि हुन्छ। साँचो प्रेममा प्राप्ति हुँदैन। मलाई विश्वास छ तिमीले पनि मलाई उत्तिकै प्रेम गर्नेछौ। भगवानसँग मेरो यही प्रार्थना छ कि हामी दुई बीचको प्रेम नल दमयन्ती, लैला मजनु, जुलियट रोमियो, हिर राँझाको पवित्र प्रेम चाहिँ युग युग बाँचिरहनेछ। न कि रातमा झर्ने शीतको थोपा जस्तो सूर्योदय हुनासाथ क्षणभरमै विलीन हुने वा क्षणिक वासनाको आगोमा परी भस्म हुने नहोस्। हाम्रो प्रेम दुई दिने रङ्गमञ्चको खेल जस्तो नबनोस्। पश्चिमी शैलीको नक्कल गरी मनाइने प्रणय दिवसको अवसरमा प्रेमीले किनेको रातो गुलाब चाहिँ दुई चार दिनमा पत्र पत्र झरेर सुक्न साथै रङ उडेको चाहिँ रङहीन नबनोस्। आस्था, विश्वास, त्याग, तपस्या, बलिदान अनि समर्पण नै साँचो प्रेमको वास्तविक अर्थ हो। यथार्थमा हामी बीचको प्रेम यसरी नै झाँगिँदै गइरहेको छ। मानिसको जीवन परिवर्तन गर्न धन होइन, मन र प्रेरणा नै काफी छ। यो उक्ति तिमीले चरितार्थ गरेर देखायौ। तिम्रो र मेरो प्रेमको कुनै प्रमाण छैन। न त कानुनी रूपमा हामी दुई वैवाहिक बन्धनमा नै बाँधिएका छौँ, न त शारीरिक रूपले एक अर्कामा नजिकिएका नै छौँ। मात्र तिम्रो कागज रूपी फोटो फेसबुकको वालमा दिनदिनै हेर्ने गर्छु। गोरो सुन्दर अनुहार, चौडा छाती, आकर्षक व्यक्तित्व, लुक्स, हाइट पनि भने जस्तै, आहा, कुनै सपनाको राजकुमार जस्तो। तिम्रो फोटो मेरो ल्यापटप र ट्याब्लेटको वालपेपरको रूपमा सजाएर राखेको छु, जुन 24 घण्टा मेरो साथमा हुन्छ। तिम्रो तस्बिर हेर्न साथ मक्ख पर्छु। मेरो शरीरमा एक किसिमको सकारात्मक ऊर्जा प्रवाह हुन्छ। जीवनका हर बिम्ब र हर प्रतिबिम्बमा तिम्रो प्रतिरूप मात्र देख्छु अनि हर्षले भावविभोर हुन्छु। हर दिन हर रात प्रेम दहमा आफूलाई पौडिरहेको पाउँछु। प्रिय, म चाहन्छु प्रभाती किरणसँगै मेरो हर बिहानी तिम्रो प्रेमबाट सुरु होस् अनि आशा गर्छु मेरो सन्ध्याको अन्त्य तिम्रो प्रेमबाट नै होस्। डेनियल, म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुल्ला आकाशमा उन्मुक्त भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त र निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। प्रिय, तिम्रो सम्बोधनमा कति मिठास छ, कति आदर छ, कति त्याग छ, कति समर्पण छ। सायद मैले शब्दमा व्याख्या नै गर्न सक्दिनँ। हिमालकी छोरी, सूर्यको चमक जस्तै चम्किने, सूर्यमुखी रानी, स्वर्गकी परी, यस्तै यस्तै रोमान्टिक उपनामले सम्बोधन गर्ने कति कोमल अनि दयालु हृदय तिम्रो। मैले बोलेको प्रत्येक शब्दहरू निहालेर मेरो पीडा अनि दुःखको घाउ तुरुन्त छाम्न सक्ने, जीवन सङ्घर्षको क्रममा मरुभूमिपूर्ण उकाली ओह्रालीमा लगातार यात्रा गर्दा भेटिएका काँडेदार क्याक्टसहरूले चिथोरेर रक्ताम्य भएको मेरो चेहराको घाउमा तिम्रा शीतल बाणीहरूले तत्काल मलम लगाउन सक्ने, रोइरहेको मेरो यो अतृप्त मनलाई विचारको माध्यमद्वारा तत्काल हँसाउन सक्ने, तिम्रो निस्वार्थ माया, मोहनी रूप र अथाह खुबीहरूबीच थाहै नपाई सुस्त सुस्त म पनि तिम्रो मायाको छहारीमा ओत लाग्न पुगेछु। सायद अब पछाडि फर्केर हेर्न सक्ने अवस्थामा म छैन प्रिय। मेरो आत्माले अब तिमीलाई नै मेरो जीवनसाथी रोजिसक्यो। तिम्रो अनुपस्थिति बिनाको जीवन मेरो लागि अब कुनै पनि हालतमा स्वीकार्य हुने छैन। जान या अन्जानवश हामी दुईबीच जे निर्णय भयो सही भयो।
धरती र आकाश साक्षी राखी हामीले एकअर्कामा कहिल्यै नछुट्टिने, सँगै मर्ने, सँगै बाँच्ने कसम खाइसक्यौँ। प्रिय डेनियल, मैले त तिमीलाई मनैदेखि रोजेँ। तिम्रो मनले पनि मलाई रोजेकोमा म आफूलाई निकै भाग्यमानी ठान्दछु स्वीटहार्ट। थाहा छैन यो जुनीमा तिम्रो हाम्रो वास्तविक रूपमा भेट हुन्छ या हुन्न। तिमीलाई प्रत्यक्ष रूपमा देख्न पाउँछु या पाउँदिन भविष्यको गर्भमा छ, किनकि तिमी मभन्दा धेरै टाढा छौ। मनले चाहेको भरमा सात समुद्रबाट मलाई भेट्न आउन पनि गाह्रो छ। तर पनि मायाको माध्यमबाट तिमी हमेसा मेरो मन मस्तिष्कमा रहिरहेको अनुभूति हुन्छ। हरदम हरपल अदृश्य रूपमा म तिमीलाई मेरो अन्तर्मनभित्रै पाउँछु। तिम्रा यादहरू समेटेर तिम्रो पर्खाइमा नै मेरो सम्पूर्ण जीवन बिताइरहेको हुन्छु। आशा छ भगवानले तिमी र मलाई जुराए भने अवश्य पनि जुराउँछन् नै होला। सात समुद्र पारीदेखि इन्टरनेटको माध्यमद्वारा तिमीलाई भेट्नु सायद नियतिको खेल नै थियो। पक्कै पनि यसको परिणाम अत्यन्त सुखद र सकारात्मक हुने मैले महसुस गरेकी छु। डेनियल, तिम्रो सम्झनाले मेरो मनमा एक किसिमको तरङ्ग पैदा हुन्छ अनि मनमा नै सोच्दछु, तिम्रो त्यो सुन्दरतामा कति युवतीहरू मक्ख पर्दा हुन्, कतिले त प्रेम प्रस्ताव पनि राखे होलान्, तिमी बिना बाँच्नै नसक्ने किरिया पनि खाए होलान्। तर हजारौँ हजार प्रस्तावहरूलाई लत्याएर म जस्तो एक दुखी, अभागी र कर्मशील महिलालाई स्वीकार्नु तिम्रो महानता थियो। तिम्रो उदारताको म प्रशंसा नगरी रहन सक्दिनँ। प्रिय, तिम्रो र मेरो अफेयर भएको पनि आज 9 वर्ष भइसकेछ। हामी दुई बीचको प्रेम सुरुवाती चरणमा जुन मिठास थियो, आज पनि तरोताजा नै छ। त्यही प्रेमको सहारामा मैले मेरो जीवन सुखी साथ बाँचेको छु। फेसबुक च्याटको माध्यमद्वारा प्रेमको सागरमा चोर्लुममा डुबेर भविष्यका कैयौँ सुनौला सपनाहरू सजायौँ। कहिले नछुट्टिने जुनी जुनीसम्म सँगै मर्ने, सँगै बाँच्ने कसम खायौँ। तिम्रो म प्रतिको आघात प्रेम, आस्था र विश्वासको म शब्दमा बयान गर्न सक्दिनँ। डेनियल, मेरो च्याटिङबाट नै तिमी मेरो दुःख सुख सहजै बुझ्छौ, समस्याको समाधान पहिलाउँछौ अनि सही दिशा निर्देश गरिदिन्छौ। कति पवित्र हृदय तिम्रो। तिम्रो मायामा न कुनै खोट छ न त कुनै स्वार्थ नै। फगत मेरो खुसीको लागि आफ्नो सम्पूर्ण जीवन नै न्यौछावर गर्न चाहन्छौ। तिमीले आजसम्म मलाई सिर्फ दिएका छौ, बदलामा केही पनि लिएनौ। डेनियल, यो तिम्रो महानता हो। म तिम्रो पवित्र मायाको ऋणी भएकी छु। म तिमी जस्तो अनमोल प्रेमी पाएकोमा भित्रभित्रै गर्वले फुलेकी छु। मेरो छाती चौडा भएको छ। शिर ठाडो गरेर सबैको सामु भन्न सक्छु, डेनियल मेरो बोयफ्रेन्ड हो अनि म उसको गर्लफ्रेन्ड। प्रिय, तिमी डच भाषा बोल्ने मान्छे, म नेपाली भाषा बोल्ने महिला। हामी दुईबीच भाषिक अन्तर छ नै, तर पनि अङ्ग्रेजी भाषामा कति मिठो पाराले सम्झाउँछौ तिमी। तिम्रो त्यो समझदार स्वभाव अनि कसैलाई हर्ट नगर्ने बानी मलाई पहिलेदेखि नै निकै मन परेको हो। तिम्रो प्रशंसा गरेर म कहिल्यै थाक्दिनँ। तिमी मेरो हृदयको धड्कन हौ, मेरो जीवन हौ, मेरो भविष्य हौ, मेरो सुन्दर सपनाको राजकुमार हौ। डेनियल, तिमी बिनाको मेरो जीवन पानी बिनाको माछा सरह छ। तिमीसँग छुट्टिएर अर्को दुनियाँ बसाउने म कल्पनासम्म पनि गर्न सक्दिनँ। हर रात हर क्षण तिम्रो सम्झनाले सताउने गर्छ। तसर्थ आज तिम्रो यादमा यी हरफहरू लेख्ने जमर्को गरेको छु। सम्भव भएमा यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर पठाउनेछु। आशा छ मेरा यी अभिव्यक्तिहरू तिमीले अवश्य मन पराउनेछौ। मेरो मनको चाहना बुझेर तुरन्त मलाई भेट्न आउनेछौ। म तिम्रो पर्खाइमा बसिरहेको छु। तिम्रो सुस्वास्थ्यको कामना गर्दै मेरो दौडिरहेको कलमलाई यही बन्द गर्ने अनुमति माग्दछु। प्रिय डेनियल, हाम्रो पवित्र प्रेमको कसम, छिटोभन्दा छिटो मलाई भेट्न आऊ। तिम्रै प्रतीक्षामा बसिरहेकी तिम्रो अदृश्य प्रेमिका